देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
मेरो नाम चन्द्र दत्त,
घर चाहिँ? घर पहिला
घर आचार्य।
पहिला कुन ठाउँमा हुनुहुन्थ्यो?
पहिला काठमाडौँ बसेर अहिले 22-23 वर्ष भइसक्यो।
ए, उमेर कति भयो त?
उमेर अब 3 सालको कति भयो?
उमेर 2003 सालको। 2003।
3 सालको कति भयो?
गर्नुभयो भने 71 वर्ष।
गइसक्यो अब जाने बेला भइसक्यो।
कति छ देशमा त चाडबाड लागेछ, तपाईँलाई कतिको लागेछ?
अब चाडबाड आउने, यस्ता चाडबाड कति आए कति गए।
पहिला पहिला त मनाउनुहुन्थ्यो होला नि दशैं चाडबाड।
पहिला पहिला त मानिन्थ्यो,
ऊ बेलामा कसरी मनाउँथे पहिला?
तर पहिला पहिला पनि गाउँ घरमा हुँदाखेरि पनि मासुको त्यति चाहना हुँदैन थियो। पछि एक बेर के भयो भने बिमारी भयो, साह्रै बिमारी भयो। अनि त्यो बेलादेखि अलिअलि मासु खान थालेको थियो। खाना खाँदै अहिले 3 वर्ष 4 वर्ष जति भयो मासु
माछा मासु खानुहुन्न।
खाना खाएको, तर मासुको चाहना पनि छैन अब।
त्यो बेलामा मनाइने दशैं कसरी मनाइन्थ्यो? तपाईँले मामा घर यताउता जानुभएको थियो पहिला?
मामा घर पनि म त्यति जान्थेँ, बहिनीहरू जान्थे। गयो भने 2 वर्ष 3 वर्ष पछि जान्थेँ। अब मामाहरू बेलैमा खर्छ, मामा छोराहरू त्यति ऊ पनि हुँदैन थियो।
महत्त्व कतिको हुन्थ्यो ऊ बेला दशैं चाडबाड यो तिहार?
तिहारमा चाहिँ महत्त्व हुन्थ्यो। दिदीबहिनीहरू आउँथे, तिहार मनाइन्थ्यो। दिदीबहिनी तिहारलाई दिदीबहिनी लिन जानुपर्छ भनेर भन्थे, गयो लिएर आयो, तिहार मनायो। अब अहिले दिदीबहिनी गयो भने कति भयो, टिको नलाए पनि अहिले 25-26 वर्ष भइसक्यो।
सम्झेर यो वृद्धाश्रममा आउँदैनन् कोही कहिलेकाहीँ?
मेरो कोही छैन आउने। पहिले यहाँ काठमाडौँ आएर बसिकनदेखि एउटा ठेकेदारसित काम गरेको थिएँ मैले, लक्ष्मण भन्ने ठेकेदारसित। त्योसित काम गर्ने मैले 13 वर्ष पाले काम, घर बनाउने ठाउँ पाले काम। अनि त्यसले चाहिँ बरु महिनाको 2 फेर 3 फेर बोलाउँछ, गयो खानापिना खायो ओऱ्यो अनि आयो। बेलुका म गएर बास बस्ने ओर्ने चलन छैन मेरो। यहाँ आएबाट कहीँ गएर बास बस्ने चलन छैन मेरो। खाने भने पनि जे भने पनि यो चाहिँ एउटा बच्चादेखि अर्थ होला जहाँ रक्सी भाङ धतुरो यहाँ त्यहाँ केही मलाई चलेन अहिलेसम्म। मेरो काका रक्सी खाएर हिँड्थ्यो है, मलाई मन पर्दैन थियो। काकादेखि म बच्चालै भएन।
चाडबाडमा भेट्न जानुहुन्थेन?
मेरो काका यहाँ छँदै छैन, इन्डियामा छ।
सन्तानमा, दाजुभाइहरूमा, काका बुवाहरूमा अरू अहिले कोही पनि छैन।
अरू दाजुभाइ कोही कहाँ कहाँ गए, कोही कहाँ कहाँ गए, बसै गइसके सबै।
यहाँ बसेको 3 वर्ष भयो,
3 वर्ष 5 महिना भयो।
कतिको रमाइलो लागिरहेछ यसरी जीवन बिताउँदा?
पहिला रमाइलो थियो, अब अहिले चाहिँ त्यति रमाइलो छैन।
के रहेछ त जीवन यसरी बिताउँदाखेरि, के अनुभव गर्नुभयो?
के अनुभव गर्नु, यस्तै रहेछ अब भनिया छ, बसिया छ। उजुनीको पापले यस्ता आएर बस्नु पर्यो। अब अहिलेको पापले के हुने हो भनेर
यसरी वृद्धाश्रममा आउनु, बस्नु, परिवारबाट टाढा हुनु उजुनीको कर्मले गर्दाखेरि नै हो त जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तै लाग्यो। के गर्नु, त्यसै यहाँ आएर भन्यो भने अब कोही नभएपछि अब अलिअलि भएको जिम्मी जग्गा पनि अलिअलि थियो, बेचबेखन गरेर आमा क्रिया गरियो, ऋण बोकिएन, ऋण बोकिएन, बरु वनवास लाग्ने बरु त्यही पनि ऋण नबोक्ने भनेर वनवास लाग्यो। अहिलेसम्म त्यसमा ऊ पनि छैन। तर यहाँ आएर बसिकन अहिले
आफ्ना सन्तान नाति नातिना छोराछोरीहरू भइदिए कसरी मनाउनुहुन्थ्यो होला, कल्पना गर्न सक्नुहुन्छ?
छैन त्यो। अब कल्पना सल्पना सबै हरायो। यहाँ आएर देख्दा केहीको कल्पनै छैन। एउटा पशुपतिनाथ हे भगवान् भन्यो बस्यो।
सपनामा भगवानहरू, आफ्ना परिवारहरू, आफन्तहरू कोही कहिले कहीँ देखिन्छ?
सपना केही पनि अहिले केही पनि देख्दैन। पहिला पहिला देखिन्थ्यो, अहिले एक वर्ष जति भयो।
कसलाई बढी देख्नुहुन्थ्यो सपना?
म त सपनामा धेरै भगवानै देख्छु। रातो दिन भगवान् सम्झिया भएर हो कि किन हो?
भगवानै देख्नुहुन्छ। हस्, नमस्ते। नारायण है, यहाँको शुभ नाम?
नारायण। हजुर, मेरो साननानी ती नाउँ साननानी बिहे गरेर दिया तिम्रो सिनालाई तिरी सारे बिहे गरेको थियो।
नाम के हो? हजुर। ए, बिहे पनि गर्नुभएको थियो?
हाम्रो 7 वर्ष दुध खुवाएर बिहे गर्ने बेला थियो, थाहा छ? 4 वर्ष आमा, तर म त 7 वर्ष आएको थिएँ कि हजुर 4 हामीले अलिकति केटा केटी कालो अक्षर हामी देखाएको छैन।
7 वर्षको उमेरमा बिहा गर्नुभएको थियो? आमाको नाम के अरे?
साननानी तिमसिना
ओके। अनि कति वर्षको हुनुभयो अहिले? ठ्याक्कै 83।
त 90 सालको भुइँचालो जाँदाखेरि 3 वर्ष ठ्याक्कै पुग्यो भन्थे बाबु, चिना टिप्नु छैन भएको सबै गाउँघरका नि भन्थे, आमा बा नि हुनुहुन्थ्यो। म माइती बसेको थिएँ।
अनि घर चाहिँ?
घर किरे सारिया चाहिँ त ललितपुर जिल्ला हो। बाबुआमाले दिन पाउँदैन थिए, बुझ्नुभयो। दलाली थिए गाउँका, कसैले उ बेला मान्छे थोरै जग्गा जिमी धेरै उनले आफ्नो मोलमा बेच्न नपाउने, यस्तो दुना गाई भैँसीहरू यस्तो बेच्न नपाउने, गाई मेरो मोलमा छ त्यसलाई घाँटी थिचेर माऱ्यो भन्थ्यो गाउँको ठालु सालको।
भनेपछि बुहारी भएर गएकै 7 वर्षको उमेरमा।
हजुर,
दशैं चाडबाड मनाउनुहुन्थ्यो?
उहाँ घर म घरमा बसिनँ। 1 वर्ष दसैँमा बसेँ। झुक्क्याएर दलालीले भित्रभित्र पैसा खाएर ऊ अन्तर्बाउलाई साटो गरे, उसले उसित पनि पैसा खाएको छ। रातो कपडा खोलो आगो देख्नु नहुन्छ मान्छेलाई झुक्क्याएर दिया। त्यहाँमाथि पनि बोली थिएन लाटो, त्यस्ता लर होइरहेको धेरै जाँदाको जिन्दगी बिताइदियो। तर म त रोगी पनि थिएँ भगवान्।
छोराछोरी हुनुहुन्छ?
आमै कहाँ हुनु नि, सानैमा विधवा भएको, विधवा त 18 सालमा भएको हेर्नुहोस्।
ए,
तर बौलाएर थियो त्यो क्यान्सर भन्दा
अनि कसको आश्रयमा बस्नु भएको थियो त त्यतिन्जेल? अहिले यहाँ बस्नुभएको कति भयो आश्रममा?
त्यति यहाँ त भएपछि बाबुआमा हुनुहुन्थ्यो। एउटा बाबुको भाइ पनि बच्चैमा अर्काले फकाएर ल्याए बाहिर है। बाबुआमा भारी बोक्नु सक्दैन थिए, सब उनीहरूले नि गरे काम। तर उमेर पुगेपछि त कुटो कोदालो गर्न सकेनन्, भारी बोक्नु सकेनन्। अनि आफैले गरेर बाबुआमा, हाम्रो खेत थिएन बाबु, बारी थियो। बारीमा गहुँ जौ मकै हुन्थ्यो, केही गरेर बाबुआमा पाल्नु।
दशैं चाड कतिको रमाइलो लाग्थ्यो त्यो ऊ बेला?
ऊ बेला हो हामीभन्दा अघि त बाबुआमा जाँदैन थियो, हामी मात्रै अघि जान्छौँ भनेर ठान्थ्यौँ, खुब रमाइलो लाग्थ्यो। जर
याद छ कुनै त्यस्तो बेला जुन दशैंको बेलामा तपाईँले गरेको रमाइलो पल अहिले सम्झना छ?
हजुर, अब हामीहरूको त्यस्तो पढेको नाचगान त्यस्तो चाहिँ यहाँको जस्तो कालो अक्षर नचिनिया बेला ऊ अलि ठुलो ठालुटाका छोराहरू पाठशालामा पढाउँथे। त्यो हामी ओहोरदोहोर गर्दाखेरि अन्त अलि आउँदैन नि पढ्नलाई कोहीलाई हात थाप बाबु हात थाप भन्यो, थाप सुवाट बर्र आँसु झर्थ्यो मेरो त। त्यो कुटिया देख्दा फकाउनु पर्छ है
त्यो दशैंमा तपाईँहरू मामा घर जानुहुन्थ्यो,
जान्थ्यो।
के भनेर आशीर्वाद दिनुहुन्थ्यो याद छ?
हिँड्दा ठेस नलाओस्, नुहाउँदा केस नझरोस्, विशेष आयु होस्। पहिला त के छोरी मान्छेले टिको लाउँदा छोरा मान्छेले लाउँदाखेरि भन्ने आउँदैन मलाई। के आइन्द्रो नसुते सुतश्री चतसरथे शत्रु सेव राघवे ऐश्वर्य लोके गतिन्छ भने मानन्छ दुर्योधने विद्यानाम विदुरी भगतम भगते कृति च नारायणी सूर्य शान्त बने बलन्त हलधरे सतिन्छ कुन्ती सुते भनेर लौ सबैले पहिला त उसलाई लगाइदिने, पहिला मुल्खाम राजा सम्झेर अनि उसलाई छोरा मेरो एउटै भाइ बाहिर गएको मुल्खामलाई लगाइदिनुहुन्थ्यो। अनि हामीलाई छोरी मान्छेलाई लगाइदिँदाखेरि आइन्दु नसुते सुते चतचरते का जयन्ती मङ्गला काली वज्रकाली कपाली दुर्गा छे मसिबा रात्रि सोध सोध नमस्ते। ए लौ हिँड्दा ठेस्न ला नहुँदा ठेस्न सबैले मान्ने दिनु त्यही त्यति भनेको सुन्थेँ, अरू त केही पनि थाहा छैन।
दक्षिणा दिन।
बा माइत के दक्षिणा माला दिन्थ्यो उ बेला 5 पैसे कता यता हुन्थे, 5 पैसे 7 पैसा त्यस्तै 2 पैसे तामाको खुकुरी भएका 2 पैसे, त्यो 5 पैसा पनि खुकुरी हुन्थ्यो।
हजुर
यो आधा ढाड्ने जति के आधा पाउ जतिको हुन्थ्यो, ढक होइन बडा बाक्ला पैसा 5 पैसे।
ढक। ए ए के किन्नुहुन्थ्यो त त्यसरी पाएको पैसाबाट के गर्नु?
बा किन्ने थियो बा, हामी के किन्ने, यसै बजार गएका होला ऊ बेला त्यो के भन्नै नआउने बाहिरलाई दिन्थ्यौँ। बाहिरले बजारमा गएर मनोभोग ल्याए, अहिलेको जस्तो चक्लेट होइन, मनोभोग ल्याइदिनु हुन्थ्यो। यसो बजार गएकालाई चुरा सुरा लाइन्थ्यो, के हुन्थ्यो।
पिङ कतिको खेल्नुहुन्थ्यो?
पिङ चाहिँ लिङ्गे पिङ पनि हाल्थेँ, रोटी पिङ पनि हाल्थेँ। मेरो एकदम खतरनाक रोग थियो, म त्यो धुरीबाट खस्नु सक्दैन थिएँ, रोटी पिङ पियाउँथ्यो नि सक्दैन थिएँ। मेरो एकदम दम सानैदेखि दम बने, न्यानो टेमरले छ बुढेसकालमा अपरेसन गरेर क्या हो बुढेसकालमा। म चाहिँ लिङ्गे अलिअलि लिङ्गे पनि यसो गोडा हाल्थेँ, रोटी पिङ त डर लाग्थ्यो म माथि धुरीबाट खस्दाखेरि त एकदम मुटु हान्ने रोग। अहिलेसम्म म केही गर्नु मुटु हान्ने।
उमेर यति पाएको भइसक्यो, यसरी वृद्धाश्रममा आएर बस्नुभएको छ, सँगसँगै साथीहरू कोही होला न अझै तपाईँका?
हजुर कहाँ मरे, गाउँखोलाको दिदीबहिनी पनि मरे।
सबै
नाला दिएको थियो छोरीको आएर एउटा मात्रै छोरी बाँचे, अरू मरे, त्यो पनि मरिन्थे। आफूले बिहे खाएका बुहारीहरू पनि गाउँका मरे। भाउ बाहिर गएर क्यान्सर भएर आएर ऊ पनि मऱ्यो, छैनन्।
अहिले आफन्त को हुनुहुन्छ यहाँ? आफन्तमा?
आफन्तमा एउटा भदा बाहिर गएर आएर त्यहाँ डेरीमा काम गरेको छ अरे, बाटो म देख्दिनँ, आँखा आँखा भ्याउँदैन। एउटा अपरेसन गरेँ छ अरे भरे हिजो पनि बुहारी पनि लागेको थियो, हिउले आएको थिएँ डेरीको। आखिरी मेरो कोखको दिदी हुनुहुन्थ्यो, अहिले बित्या गोदावरीमा। तपाईँ गोदावरी जानुभएको छ? बेर फ्याक्ट्री थाहा छ?
सुनेको
उसले महेन्द्रको ज्वाइँले खोलेको नाउवाको बेर फ्याक्ट्रीबाट आएको हो। म दिदीबाट 17-18 वर्ष बसेको, आखिरी सकुन्जेल यही पाखरो चलाएर खाएको।
चाडबाड आउँदा कतिको सम्झना आउँछ आफन्तको?
आफन्तको बाउमा सम्झन मन लाग्छ, अरू केही पनि लाग्दैन। मैले बिहे गरेर घरको टिको लगाएको छैन, ए
घर सपनामा कतिको देख्नुहुन्छ आफन्तहरूलाई कहिलेकाहीँ? त्यसको को आउँछन् सबभन्दा धेरै सपना?
देखिन्छ नि सपनामा। दिदी पनि देखिनुहुन्छ, सबभन्दा जेठी दिदी चाहिँ गोदावरी हुनुहुन्थ्यो, त्यहाँ देखिनुहुन्छ। आमा बा पनि देखिनुहुन्छ, गाउँतिर पनि झलक झुलुक देखिन्छ नि। हरि सर हो। अब
यसरी दशैं नमनाएको त्यसो भए थुप्रै भयो। यहाँ आएपछि तपाईँले दशैंको महत्त्व बुझ्नु भएको छ कि छैन?
हजुर यहाँ म त खाएकै छौँ पाएकै छौँ, हर्लिक्स पनि दिनुभएको छ। मासुको भ्या म कहिले खाने कहिले नखाने। हाम्रो गाउँ फुलचोकी थाहा छ? फुलचोकीको गुटको बाख्रो राख्थेँ, त्यसो बोका काट्थेँ, पुजारीले लाने अरूलाई दिनु नहुने, अनि एक दुई छाक खाँदा कहिले केही नहुने, कहिले बान्ता हुने। त्यसो हुँदाखेरि मैले छोडेको हो। अहिले त देख्नु मन पनि लाग्दैन, मर्ने बेला के हुन्छ। छ राम्रो दही पनि दुध टुट्या छैन यहाँ पनि, अहिले दही पनि दिनुभएको छ, सोझी सबै कुरा अलि
चाडबाडमा यो विशेष गरी यो दशैं र तिहार जस्तो चाडमा के कुराको महत्त्व हुन्थ्यो सानो हुँदाखेरि तपाईँलाई?
हामीहरूको
के कुराको महत्त्व लाग्थ्यो, रमाइलो लाग्थ्यो, के कुरा रङ्ग लाग्थ्यो?
उहाँ
चाडबाड आएपछि के गरौँ जस्तो लाग्थ्यो तपाईँलाई त्यतिखेर?
अब एउटा गएको भाइ मुलानमा गएको त्यही सेल रोटी खाइन्थ्यो, घिउ भात, अब त्यही हो हाम्रो त। त्यो चौटी भोज थिएन। यो चाडबाड यो क्षेत्रीयहरूको त धेरै मासु र चिउरा के के खाँदा छन्। म त्यो मासु र चिउरा भन्ने थाहै थिएन मलाई। त्यही मलाई आफ्नो बाबुमा हामीभन्दा पछि जान्छन् अघि जानु भन्ने मना थियो। दिदीहरू सरासरी गए आफूभन्दा पछि अघि, म पनि त्यसै गरी जान्छु भन्ने मना थियो। के हुन्छ र, एक महिना अघि 27 सालमा आमा बित्नुभयो, एक महिनापछि बा बित्नुभयो। हेराएको ठाउँ भन्थे यो साई मन्दिर पनि ज्योतिषमा पनि तपाईँहरू दुईजनाको फरक पर्दैन, सँगसँगै जस्तो तपाईँको एक रात पनि बिजुवा भएर बाँच्नु पर्दैन है भन्थे। अनि हाम्रो गएको बिजुवा भएर बाँच्नु ए जैसी हेर मुनतिर आयो भन्ठानेको थियो। जुन दिन आफूलाई परेर आउँछ त्यही दिन सम्झिँदो रहेछ, बुझ्नुभयो। ज्योतिषको कुरा झुट्टो देख्नु हुँदो रहेछ, साई मुनिले पनि देख्नु हुँदो रहेछ। त्यो हात हेरेर पढ्ने त साई मुनि भन्थे नि। अब आफूलाई हिँड्नेछ नि केही। यहाँ आएर पनि तिन चार ठाउँ छ अरे, मानुस छुटिया छैन। मानुस किन हेरे मलाई जिउँदै मारेको शङ्ख चक्र किरिए सारेको भन्थ्यो नि दलालले, त्यसै गरी किरिए सारे किरिए गर्ने।
हजुर।
कहिलेकाहीँ कान्छो ससुरा छोरा बुहारी आउँछन्, भतिजो कान्छो ससुरा नाति आउँछ। पत्ता लागेर पछि बिरामी कोही नभएकालाई बिरामी हुँदाखेरि स्वयंसेवकलाई त यिनले उधार्छन् नि, यो पक्कै थाहा छ मलाई। घरद्वार खेतीपाती कोही पाल्ने मान्छे नभएकालाई स्वयंसेवकका डाक्टरले पनि यिनले उधार्छन्। मलाई लिनु ठिक पऱ्यो। फेरि गाईको माया लाग्यो, गाईको दही खाएर बाँच्छिन् कि भनेर अस्पतालमा उहाँ लगेँ। 5 वर्षपछि केही गर्नु नसकेर यहाँ ल्याएको। 5 किलो एक पाउको त टेमर बिकारे।
जस चाडबाड हुँदाखेरि चाहिँ घरको कहिलेकाहीँ सम्झना आउँछ,
घरको मलाई नसम्झाउनुहोस्, मेरो बाबुआमाको चाहिँ सम्झना पुरै आउँछ।
माइतको एकदम आउँछ है, भक्कानिन्छ मन त्यतिखेर अलिकति।
हजुर आउँछ। जति जानी केही होइन, उही के भने जस्तो जति रोए पनि जति कराए पनि भाइ बल्ल बल्ल आयो। झन् रुनु मन लाग्थ्यो। बाबुआमाको एउटा फोटो लिइआयो भने हुन्थ्यो, उसले क्यामेरा लिएर आएको त वास्तै गरेन। बाबुआमा बितेर गइहाले। देखेको मार्ने यो देखेर नि यसो सम्झना चाहिँ नि ए मोरा र त्यस्तो त लाग्छ।
ए हस् आमा, नारायण
नारायण नारायण भगवान् ईश्वर नारायण।
आरामै हुनुहुन्छ? दशैंको शुभकामना।